तपाईँ ल हिँड्नुहोस् न त, एकचोटि देखाइदिनुहोस् न त।
मिल्छ, किन नमिल्ने, मिल्छ।
ल हेर्नुहोस् है, यस्तो ठाउँमा बस्नुहुन्छ दिदी चाहिँ।
हजुर हेर्नु न, यस्तो अब झ्याल स्याल नि छैन है, यस्तो फोहोर जस्तो छ, के गर्ने, साह्रै गाह्रो छ नि है कपडा।
र आमै नि त। ए पढ्न त भाइहरूले पढ्दो रहेछ नि है, पढ्न त पढ्छ।
हजुर पढ्छ, कान्छी छोरीले पढ्छ, अनि छोरोले कान्छोले चाहिँ अहिले
हजुर, यहीँ सबैजना यहाँ कतिजना सुत्नुहुन्छ यो खाटमा?
यहाँ त कति सुत्ने, अब यता दुई भाइ छोरा सुत्छ, अनि यसमा कान्छी छोरी सुत्छ, अनि त्यही हो, हामी तिनजना त्यहाँ बाहिर सुत्छौँ, श्रीमान म अनि त्यही साइलो छोरी।
है
धेरै गाह्रो छ नि, के गर्ने अब, समस्या झ्याल नि छैन, अनि के गर्ने, ए पाहुना पात छ भने यस्तो कोठा के बसे नबस्नु यस्तोमा भनेर सर्नु भने भने गर्छ।
यहाँ त नि यो झ्याल पनि छैन, राति गाह्रो भयो।
बच्चाको समस्याले गर्दा कोठै पाएन, जहाँ पाए त्यहीँ दिँदैन, के गर्ने।
कोठा कसले दिँदैन है भने कोठा। हेर्नु त यहाँ सबै चिसोले यस्तो भएछ, चिसो।
ए यो सबै चिसो त हो, यो माथि पानी छ नि त, पानीको डोडामा राखेको।
यो माथि पानी हो यो, यो आमै नि।
हजुर
ओके, सबैलाई नमस्ते, मेरो नाम कृष्ण टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण। यति बेला म बौद्ध आइपुगेको छु र बौद्धमा एकजना दिदी हुनुहुन्छ बालकुमारी परियार। उहाँको नाम चाहिँ बालकुमारी परियार हो र उहाँको घरसम्म आइसकेको छु म।
हुन्छ, नमस्ते। हजुर
बाटोमा भेटेको थिएँ तपाईँलाई पहिला, आज तपाईँको घर खोज्दै आइपुगेँ म।
हजुर हजुर ठिक छु।
ठिक हुनुहुन्छ है? गोर्खा घर होइन त तपाईँको?
हजुर माइती चाहिँ गोर्खा, घर चाहिँ धादिङ हो।
है ल हिँड्नुहोस्, तपाईँको घर छिराउँछु।
हजुर
उहाँको घरको कुराकानी गर्दाखेरि उहाँ निकै नै कमजोर अवस्थामा, आर्थिक स्थितिमा एकदमै गाह्रो अवस्थामा चाहिँ आउनुभएको हो र उहाँको घर भिजिट गर्नको लागि म आइपुगेको छु यति बेला।
हजुर
र उहाँ चाहिँ बाटोमा बसेर केही साथ सहयोग सहायताहरू उठाएर आफ्नो घर परिवार चलाइराख्नु भएको। र यो बौद्धभित्रपट्टि होइन त दिदी यो?
हजुर हो, बौद्धभित्र नौतले हो, नौतले भन्छ यसलाई।
ए नौतले भन्छ है।
हजुर
र यतातिर चाहिँ बस्नुहुन्छ उहाँ र उहाँको छोरीको अवस्था चाहिँ यस्तो छ है त। उहाँको छोरी होइन तपाईँको छोरी नाम के हो रे?
हजुर मेरो छोरी हो कमला परियार। यता हेर न छोरी, यता खोइ हेर्दैन के त, त्यस्तो छ।
खै हेर त कमला। ल कमलाको अवस्था यस्तो छ र उहाँको घरको अवस्था भन्नुपर्दा निकै नै नाजुक छ र नाजुक अवस्थामा आफ्नो जिन्दगी चलाइराख्नु भएको छ उहाँले चाहिँ।
हजुर
दिदी के छ ल भन्नुहोस्, अरू खबर के छ?
हजुर अब नाजुक भन्नुपर्दा त त्यस्तै हो, अब ठुलो कुरो कोठा भाडा तिर्न सके छैन अहिले, धेरै कति 4-5 महिना भइसक्यो कोठा भाडा तिर्नै सके छैन, धेरै गाह्रो भइरह।
हजुर,
अनि अब खानालाई पनि त्यस्तै, अब अलिअलि गुजारा चलिरह। ठुलो कुरो चाहिँ चिन्ता चाहिँ कोठा भाडाको परिरह। अहिले कति 40-50 हजार भइसक्यो कोठा भाडा।
यहाँको कोठा भाडा मात्रै है।
हजुर यहाँको त्यस्तो भए कमै छैन।
अनि यहाँ यस्तो रहेछ, चिसो लाग्दैन दिदी यसमा?
ए चिसो छ नि कोठा, यस्तो पुरै चिसो छ अब।
घाम त नचिर्दो रहेछ क्या? यता खिच्न मिल्छ दिदी? हेर्न मिल्छ?
हजुर मिल्छ, किन नमिल्ने, जानु न।
ए हजुर, यता बस्नु।
यो बच्चाले गर्दा होइन त राम्रो कोठै भेट्दैन, अब बच्चातिर यस्तो रहेछ भन्छ, अनि त्यही भएर जहाँ पायो त्यहीँ कोठा नि भेटेको छैन, अनि कोठाको पनि समस्या छ, अनि धेरै गाह्रो छ नि, के गर्ने।
ए हजुर, के रोग लागेको कमलालाई चाहिँ?
यसलाई त यो त अब जन्मैबाट यस्तै हो, अनि जचाउँदाखेरि चाहिँ टाउको गिदी कमजोर छ भने अनि त्यही हो। अनि यस्तो कोखा कोखामा दुईपट्टि निमोनियाको घाउ देखाएको थियो पहिलोचोटि लाँदाखेरि। अनि अहिले चाहिँ अब हामीले त्यति बेला उपचार गर्न सकेन, त्यही एकचोटि लिएर आएको थियो हस्पिटल म गाउँमै हुँदाखेरि, अनि त्यति बेला एकचोटि ल्याएँ, त्यहाँबाट पैसा नभएर उपचार गर्नै सकेन। अनि हजुर हुन्छ भनेको थियो नि, अब यो दबाई सिद्धेपछि फेरि लिएर आउनु फेरि हुन्छ भनेको थियो, अनि त्यही एकचोटि भन्दा ल्याउन नि पाएन, त्यहाँबाट यस्तो छ अब के गर्ने, हिँड्न बोल्न।
उपचार चाहिँ हुन्थ्यो? अब यही छोरीलाई तपाईँले बाटोमा राखेर अलिअलि साथ सहयोगहरू होइन,
हजुर त्यही अलिअलि गुजारा गरिरह, अलिअलि खाने बाटो भइरह।
त्यही गर्दाखेरि मैले भेटाएँ नि त दिदी होइन। म त विशेष गरी दुःख पीडामा पर्नुभएका दाजुभाइ दिदीबहिनीहरूको घर घरसम्म पुगेर उहाँहरूलाई साथ सपोर्टहरू गरिरहेको हो होइन।
हजुर हो नि। हजुर
अब यहाँ पनि तपाईँलाई ठ्याक्कै भेटिहालेँ है, आज पनि भेटिहालेँ।
हजुर हजुर
र के छ दिदी, यो छोरी अहिले कति वर्ष पुग्यो तपाईँको?
यो अहिले 23 वर्ष भयो।
23 वर्ष भइसक्यो है।
हजुर भइसक्यो।
एकचोटि देखाइदिनु हुन्छ अनुहार?
छोरी यता हेर त, यता मलाई हेर, हेर्दैन नि यो त यस्तै हो।
उसले हेर्दैन हो?
यता हेर न, यता यहाँ, यहाँ चाचा
उसले के अरे दिसा पिसाब यहीँ हो?
दिसा पिसा टोइलेट लैजाने हो।
टोइलेट लानु सुरुवात त गर्छ।
हजुर बोल्न सक्दैन, अनि आफैले गर्ने हो, आफैले डोर्याएर लैजाने, अनि दिसा गरेपछि धोइदिने ल्याउने, अनि आफूले हात सात सफा गर्ने, सबै मैले स्याहार्ने हो नि यसलाई, जन्मियादेखिबाट यस्तै हो। दिसा पिस बोल्न सक्दैन।
ए को को छन् त अरू तपाईँको घरमा यहाँ?
हजुर
यहाँ अरू को को बस्छन् त?
मेरो यहाँ अब छन् त, दुई भाइ छोरा छ, अनि छोरी कान्छी पढ्दैछ, यो कान्छा छोरा भयो।
हजुर, अघि त्यहाँ बाहिर बाटो निक्लिरहेको है।
हजुर हजुर त्यो कान्छा भयो, अनि जेठा छ अर्को, अनि त्यही नै हो। अनि बुवा भनौँ भने अब ए हुन त हुनुहुन्छ, अहिले कता जानुभयो, ए रक्सी खाएर फिट्टु भएर बस्ने, कामै गर्नुहुन्न, त्यत्तिकै रक्सी खाने, घरमा झगडा गर्ने, बच्चा यस्तो छ, ए खाने मन लाग्दी बोलिदिने, राडी बाँडी भन्ने, त्यस्तै हो, के गर्ने, गाह्रो छ।
हजुर, रक्सी खाने दुःख दिने। कति भयो त काठमाडौँ आउनुभएको?
काठमाडौँ आएर त 4 वर्ष भयो।
4 वर्ष भयो है।
हजुर।
उपचारको लागि आउनुभएको कि समस्या परेर आउनुभएको के हो? दुःखले काठमाडौँ ल्यायो कि
अब हजुर, दुःखैले ल्यायो त भने सुखले त किन आउँथ्यो र, दुःखले आयो नि, अब के गर्ने।
है? दुःखले कति पीडा सहन पनि सिकाउँछ, रोएको ठाउँमा हाँस्न पनि सिकाउँछ, हाँसेको ठाउँमा रुन पनि सिकाउँछ होइन?
हजुर हो नि, सिकाउँछ हो नि।
आज तपाईँ यसरी यहाँ आएर बसिरहनु भएको छ, गाउँमा आफ्नै घर छ कि छैन तपाईँको?
छ, घर त छ, आफ्नै घर छ, छन चाहिँ छ।
आफ्नै घर छ। हजुर।
अब अनि मेरो छोरी ज्वाइँ यहीँ हुनुहुन्थ्यो, अनि यहाँ दृष्टिविहीनहरू भएको कारणले अनि छोरीले बोलाएर आयो, आउनु मम्मी तपाईँलाई नि अब काम गर्न सक्दैन, अब बहिनी त्यस्तो छ, यतै आउनु यतै बस्ने भनेर कुरा भयो।
हजुर।
अनि आयो घरमा, घर त छ छन त गाउँमा चाहिँ। अब त्यस्तै हो, खेतीपाती चाहिँ खेत चाहिँ धेरै छैन, त्यही जम्मा 2-3 मुरी धान आउने खेत छ। अनि त्यही हो। अनि अरूको अब यसो दुःख सुख अध्याय सध्या गर्न सक्यो भने हो, गाउँमा पनि त्यही हो, खान त पुग्दैन पुग्न त। अनि त्यही भएर समस्या भए भएर छोरी ज्वाइँले बहिनी यस्तो छ लिएर आउनु नि त यहाँ, अब यसो यहाँ भए सहयोगहरू नि गर्ने रहेछ लामाहरूले, अनि यसो दृष्टिबिन।
सहयोग गर्नुहुन्छ। लामाहरूको मन ठुलो हुन्छ नि है?
हजुर हजुर, त्यही भएर अनि छोरीले बोलायो भएर आयो। म नि काम गर्न नसक्ने, अब यस्तो कम्मर दुखिरहन्छ मलाई पनि, अनि त्यस्तै समस्याहरू भइरह।
हजुर।
अब
कतिवटा बच्चा पाउनुभयो तपाईँले?
बच्चा त 6वटा पाएँ नि मैले,
कतिवटा बाँचे? 6वटै बाँचे, सबै छन् नि होइन?
सबै छ छन चाहिँ। हजुर, दुईवटा छोरीको बिहा भयो, जेठी र माइलीको बिहा भयो, यो साइली छोरी हो।
ऊ नानी चाहिँ कुन चाहिँ? नानी चाहिँ कुन चाहिँ छोरी पनि? साइली। ए हजुर हजुर।
हजुर, अनि उनीहरू आफ्नै सुर छ दुईवटा चाहिँ। अनि अहिले मसँग 4वटा छ, दुई भाइ छोरा र दुईवटा छोरी, यो साइली भयो।
ए हजुर, यहाँ सबैजना बस्नुहुन्छ तपाईँहरू?
अनि हजुर, सबैजना यहीँ।
भनेपछि गाउँमा अब कोही पनि छैन, घर खाली छ।
छैन, घर छोडिदिएर आयो, घर खाली छ।
अब यसरी बसिराख्दाखेरि खाना लाउन त पुग्या त छ जस्तो त लागेन।
के पुग्ने, पुग्न त अब गर्छ काम त, छोरोले कुकको काम गर्छ, मोमो चाउमिन बनाउँछ जेठोले चाहिँ।
छोराहरूले के काम गर्नुहुन्छ कि हुन्न? हजुर।
अनि कान्छाले अब कान्छा बिहानमा त्यही भाषा पढ्दैछ, कोरिया भाषा अनि पढ्दैछ। अनि दिउँसोमा सिलाइ काम गर्छ, त्यही हो।
ए हजुर हजुर।
ठिकै छ, नत्र कहाँ काम अलिअलि नगरे त के गर्ने, छोराहरूले नगरे त गाह्रो छ नि, नत्र अब कसैको काम नभए त के गर्ने।
दुःखले जिउन सिकायो। काठमाडौँ बस्न गाह्रो छ नि दिदी। आमै नि त। अनि
यसको त अब त्यही अलिअलि तेल मसला खान पुग्छ, त्यही हो। अनि अब त्यही हो, छोराहरूले गरे अलिअलि गुजारा भइरह भन्नाले। अनि अहिले त अब कोठा भाडा तिर्नै धेरै समस्या भइरह, अनि कोठा पनि यस्तो चिसो छ, के गर्ने, धेरै गाह्रो छ नि भाइ। अब के गर्ने, अब रुँदै हिँडौँ भने पनि नमिल्ने।
तपाईँको कोठा देखाउन मिल्छ एकचोटि?
हजुर मिल्छ मिल्छ, किन नमिल्ने, मिल्छ।
मिल्छ यता देखाउन तपाईँ? ल हिँड्नुहोस् न त, एकचोटि देखाइदिनुहोस् न त। ल हेर्नुहोस् है, यस्तो ठाउँमा बस्नुहुन्छ दिदी चाहिँ।
हजुर हेर्नु न, यस्तो अब झ्याल स्याल नि छैन है, यस्तो फोहोर जस्तो छ, के गर्ने, साह्रै गाह्रो छ नि है कपडाहरू यस्तो भइरह।
र आमै नि त। ए पढ्न त भाइहरूले पढ्दो रहेछ नि है?
हजुर पढ्छ, कान्छी छोरीले पढ्छ, अनि छोरोले कान्छोले चाहिँ
पढ्न त पढ्छ। हजुर। यहीँ सबैजना यहाँ कतिजना सुत्नुहुन्छ यो खाटमा?
यहाँ त कति सुत्ने, अब यता दुई भाइ छोरा सुत्छ, अनि यसमा कान्छी छोरी सुत्छ, अनि त्यही हो, हामी तिनजना त्यहाँ बाहिर सुत्छौँ, श्रीमान म अनि त्यही साइली छोरी।
है
धेरै गाह्रो छ नि, के गर्ने अब, समस्या झ्याल नि छैन, अनि के गर्ने, ए पाहुना पाछा अनि यस्तो कोठा के बसे नबस्नु यस्तोमा भनेर सर्नु भने भने गर्छ।
यहाँ त नि यो झ्याल पनि छैन, राति गाह्रो भयो।
बच्चाको समस्याले गर्दा कोठै पाएन, जहाँ पाए त्यहीँ दिँदैन, के गर्ने।
कोठा कसले दिँदैन है भने जति कोठा। हेर्नु त यहाँ सबै चिसोले यस्तो भएछ।
ए यो सबै चिसो त हो, यो माथि पानी छ नि त, पानीको डढामहरू राखेको।
चिसो। यो माथि पानी हो यो? यो आमै नि त।
हजुर पसल नि छ नि त, अनि त्यो त्यहाँ पसलभन्दा यतापट्टि यो हाम्रो कोठा सिधा त डढेम राखेको नि त, पानीको डढेम ठुलो, त्यही भएर अनि पानी त्यहीँबाट चिसो।
हजुर। हेर्नुहोस् त उता भित्ता सबै गइसकेको रहेछ। ल हेर्नु त यो पानी, यो त पानी रसाउँछ कि रसाउँदैन दिदी यहाँ?
हजुर हुन्छ, रसाउँछ नि, यस्तै ल्याप ल्याप चिसो, पुरै चिसो छ। कपडाहरू त कति बिग्रिसक्यो यहाँ, कपडा बिग्रेर सबै फालिदिइसक्यो कोही, त्यस्तो भइरहेको त अनि धेरै गाह्रो छ।
ओहो आमै नि त। जस दुःख सुख काट्नु भएको छ है, दुःख सुख काट्नु भएको छ, के गर्ने दिदी, दुःख परेपछि समस्या आफ्नो ठाउँमा भइ नै रहँदो रहेछ है।
हजुर के गर्ने अब। हजुर हो नि।
तपाईँलाई कसैले सहयोग गर्नु पर्यो भने फोन नम्बर मुखले भन्न आउँछ कि आउँदैन?
हजुर आउँदैन नि मलाई त, मुखले भन्नु हेर्न नि आउँदैन।
आउँदैन। हेर्न आउँछ मोबाइलमा? हेर्न पनि आउँदैन।
अह हस्,
कहिले हुनु म हेरिदिन्छु है। कसैले तपाईँलाई सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो भने होइन, म त तपाईँलाई फेरि पनि भेट्छु आएर चाहिँ होइन, भेट्न त म भेट्छु, नभेट्ने होइन।
यसमा त चार्जै सकियो। हजुर हस् हस् हस्।
अनि म अहिले बाटो पर्दाखेरि हजुरकोमा छिरेको हो है, अनि म तपाईँकोमा भेट्न त भेटिहाल्छु।
हजुर
कुन चाहिँ एनटिसी हो कि एनसेल हो?
एनसेल हो।
एनसेल हो।
हजुर
तपाईँको चाहिँ फोन नम्बर चाहिँ यहाँ म देखाइदिन्छु, सम्पूर्ण दर्शकहरूले तपाईँलाई केही न केही सहयोग गर्नुभएको होस् है। उहाँको फोन नम्बर चाहिँ यो रहेको छ है, 9704271556 3 उहाँको सम्पर्क नम्बर रहेको छ 97042 71
हजुर
7156563 उहाँको सम्पर्क नम्बर रहेको छ। कसैले सहयोग गर्न चाहनुहुन्छ उहाँको अवस्था हेरेर भने पक्कै पनि आउनुहोला, सहयोग गर्नुहोला। दिदी खाता नम्बर छ कि छैन दिदी हजुरको?
खाता नम्बर 6।
छ, मलाई दिनुहोस् होइन, म केही रकम मेरो तर्फबाट हजुरलाई हालिदिन्छु, मेरो आमाको तर्फबाट हजुरलाई केही न केही साथ होस्, थोरै धेरै त होइन, तरकारी सरकारी खान पुग्ला।
हजुर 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 हुन्छ।
हामी अब धेरै पैसा उठाएर हिँड्दैनौँ दिदी होइन।
हजुर
अनि मैले सकेको भने मैले भिडियो बनाएर सबैलाई साथ सपोर्ट गर्ने हो होइन। दुःख पाएको घरमा जाँदैछु म पनि।
हजुर
र यहाँ त कोठा त धेरै चिसो रहेछ कोठा चाहिँ।
हजुर। धेरै चिसो छ नि, यहाँ त बस्नै नहुन्छ, अब के गर्ने हेर्नु, धेरै गाह्रो भइरह।
हजुर दुःख सुख काट्नु भएको छ है दिदी, ल आउनुहोस् ल आउनुहोस्।
हजुर हस् हस्।
दुःख सुख काट्नु भएको छ। के भन्नुभयो अरे हजुर दिदी, नाम तपाईँको?
मेरो बालकुमारी परियार।
बालकुमारी है।
हजुर
अनि नाम चाहिँ बालकुमारी जस्तो छ, कति राम्रो नाम छ। दुःखले के गर्ने, जिउन सिकायो।
हजुर।
र उहाँको छोरीको अवस्था चाहिँ कमला भन्नुभयो, कमला परियारको अवस्था यस्तो छ।
के गर्नु,
र कमलाको अब ठिक त हुन्छ जस्तो छैन, 23 वर्षको कमलाको अवस्था निकै नै गाह्रो छ।
उता हेर
ओहो अब यो
हेर्दै हेर्दैन हौ, यस्तै हो, भोक्टो परिरहने बसिरहने आफ्नै सुरमा, के गर्नु।
हजुर कमला
उता हेर छोरी, दादालाई।
अब के बनाउनु भयो त? दुधसुत बनाउनु भएको रहेछ, खाना बनाउनु भएको रहेछ, खाना खानु होला है।
हजुर हजुर हस्
र मलाई खाता नम्बर दिनु दिदी, म केही रकम हजुरलाई हालिदिन्छु ल।
हुन्छ हुन्छ हस्।
हुन्छ, मेरो तर्फबाट, मेरो आमाको तर्फबाट र समस्त तपाईँलाई नेपाली तर्फबाट कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँलाई सहयोगै जरुरी छ होइन। तपाईँ अब जे जस्तो भयो भने बाटोमा बसिराख्नु भएको छ, बाटोमा बसेर आफ्नो छोरीको लागि, आफ्नो परिवारको लागि चाहिँ एक हिसाबमा चाहिँ आफ्नो हिँडिराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँलाई सबैको सहयोग भएको होस्, त्यही नै भन्न चाहन्छु।
हजुर।
हजुरको घरमा आएर नराम्रो त लागेको छैन नि?
छैन, किन नराउला नि, ए मलाई त झन् धेरै खुसी लाग्यो हजुर आउनुभयो, कति खुसी लागिरह।
हजुर हजुर
अनि आमालाई पनि धेरै सोधेखा, नमस्ते भनिदिनु, मैले आमालाई पनि चिनेको छु नि त पोहोर।
हुन्छ हजुर, हामी बाटोमा भेटेको थियौँ होइन।
हजुर हजुर, नमस्ते भनिदिनु, बालकुमारी बहिनीले सोधेखा अरे हजुरलाई पनि भनिदिनु आमालाई।
हजुर
मलाई धेरै खुसी लाग्यो, कहाँ त्यस्तो नराम्रो पनि लाग्छ त।
हजुर, ल यस्तो छ अवस्था।
सुन्नु न, अनि खाता नम्बर चाहिँ मेरो यो कार्डमा छ, यो छोरीको कार्डमा।
ए हुन्छ हुन्छ हुन्छ, दिनुहोस् मलाई, म राखिदिनेछु। ओके, त्यही भन्न चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि नमस्ते। तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ, यदि थोरै सहयोग गरेर कसैको जिन्दगी राम्रो होस्, कसैको भविष्य राम्रो होस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि केही न केही सहयोग साथ हात दिनुहोला, त्यही भन्न चाहन्छु। अब मैले सक्ने भने त भिडियो मार्फतबाट सहयोगको लागि अपिल गर्ने हो र धेरै रकमहरू उठाउनलाई धेरै ठुलो मान्छे पनि होइन म, त्यो भएको कारणले गर्दाखेरि धेरै भाइरल पनि छैन, थाहा नै छ। र तपाईँहरूको साथ मिलेन पक्कै पनि एक न एक दिन सबैको हक हितको लागि काम हुनेछ। र दिदी कुमारी दिदीको घरको समस्याको लागि सबैले साथ दिनुहोला, त्यही नै भन्न चाहन्छु मैले चाहिँ।
बालकुमारी।
यो त तपाईँको खाता नम्बरै हो दिदी यो?
हजुर, यहाँ त्यो कुमारी ब्याङ्कको खाता नम्बर चाहिँ यहाँ छ।
ए हजुर हजुर,
अनि मसँग अरू त छैन, यही हो कुमारी ब्याङ्कबाट खोलेको मैले खाता, कुमारी ब्याङ्कमा छ अहिले चाहिँ। यसको निकाल्नको लागि यही हो खाता नम्बर चाहिँ, यो सिरानको यही हो, कुमारी ब्याङ्कको हो।
ए हजुर, ए ए हजुर, ए ल, यो चाहिँ उहाँको कुमारी ब्याङ्कको रहेको छ र यो खाता नम्बर रहेको छ। कसैले साथ दिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने यो खाता नम्बर तपाईँले सहयोग गर्नु होला है त। हुन्छ दिदी, मैले खिचेको छु, मैले पनि केही रकम हजुरलाई आए पैसा आउने बित्तिकै कल गर्नु होला है त, एक दुई दिनमा आउँछ हजुरलाई है दिदी।
हजुर हजुर, हस् हस् हस्।
हुन्छ ल दिदी, मैले फेरि आएर दुःख पो दिएँ कि के हो होइन, तपाईँको पीडा देखाएर कमाउने मेरो पनि रहर होइन दिदी, म पनि एउटा दुःखमै हुर्केको भएर मलाई थाहा छ दुःख सुखमा कोही साथ दिने आयो भने अझ खुसी हुन्छ होइन।
ए त्यस्तो कहाँ होइन होइन, हजुर हजुर हस्,
त्यही भन्न चाहन्छु दिदी। अनि ल कमला भागी है, कमला।
भाग्न लाग्यो।
हस् हुन्छ दिदी, हस् नमस्ते, धेरै धेरै नमस्ते।
हुन्छ, नमस्ते, हजुरलाई पनि धेरै धन्यवाद आउनुभयो, बिचरा दुःख पाएर अब।
हजुर हुन्छ, आफ्नो ख्याल गर्नुहोला। दुःख त के भन्ने दिदी, मेरो कामै यही हो, मैले काम नगरे कति भयो होइन, अब फेरि पनि कामतिर लागेको छु।
हजुर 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 हस्।
हुन्छ दिदी, आफ्नो ख्याल गर्नु होला है त। के तरकारी बनाउनु भयो त नि?
तरकारी त खै छोरोले के बनायो,
ए मस्यौरा बनाउनु भएछ।
मसुरा भुटिया रहेछ, त्यही पनि डढा है क्या। म नि काममै गएको थिएँ, भर्खर आएको, त्यति बौद्धतिरै।
ए हजुर, ए नानी लिएर जानुभएको थियो है।
अनि हजुर नानी लिएर गएको थिएँ, अनि भर्खर आएको।
हुन्छ दिदी, ल हस् हुन्छ दिदी, सबैले केही न केही सहयोग गरिदिनु होला भन्दै भिडियो इन्ड गरेँ है दिदी।
हस्, हजुरलाई धेरै धन्यवाद। हजुर हस् हस् हस्, हुन्छ।
हस् नमस्ते, हस् नमस्ते।